घान्द्रुक नेपालको एकदमै सुन्दर गुरुङ गाउँ हो, जुन कास्की डिस्ट्रिक्टमा पर्दछ। यो अन्नपूर्ण कन्जर्भेसन एरियाभित्र पर्छ र ट्रेकिङको लागि निकै प्रसिद्ध छ। यसको उचाइ चाहिँ करिब 2012 मिटर उचाइमा पर्छ भने यो पोखरा सहरदेखि करिब 50 किलोमिटर टाढा छ। यहाँ जानको लागि पोखराबाट नयाँ पुल पुगेपछि नयाँ पुलबाट सिधै माथि घान्द्रुक जान सकिन्छ।
देखाउनु देखाउनु।
यहाँबाट ट्रेकिङ गरेर जुन साउथ अन्नपूर्ण र माछापुच्छ्रेको दृश्यहरू अवलोकन गर्न सकिन्छ।
कस्तो लाग्यो घान्द्रुक? स्पेसल छ है। ल।
सूर्योदय र सूर्यास्तको मनोरञ्जन लिन सकिन्छ यसै स्थानबाट।
हेलो, चढी होइन। Hello, Ghandruk special. Hello hello sir,
घान्द्रुकको यो गाउँ हामी घुम्दैछौँ।
घुम्दैछौँ।
ल सर।
अहिले हामी घान्द्रुक आएका छौँ। यो घान्द्रुकको स्पेसल यहाँदेखि नै एकचोटि सर ल देखाउनु तपाईँलाई, यता हेर्नु त। यो घान्द्रुकको सायद स्कुलहरू केही होला, राम्रो बिल्डिङहरू बनेको रहेछ। खेलकुद खेल्ने चौरहरू पनि रहेछ, कुन खेल होला, यहाँ गुम्बा रहेछ। र यो घान्द्रुकको स्पेसल गाउँ भयो यो चाहिँ होइन। त्यसपछि यहाँ हेर्नु न, सोलरको प्यानलबाट पनि प्रशस्त बत्ती बाल्न सकिने ठाउँ रहेछ। यहाँ पनि स्पेसल घर ठुल्ठुलो बनिसकेका छन्। र यो सायद यो पाखाहरू यतापट्टि, यो त हामीले भन्नै बिर्सेछौँ, अन्नपूर्ण श्रृङ्खला भयो त्यो हिमाल। यतातिर पुन हिल पर्छ। र यो हामीले यो भित्तामा देखेको सबै यो घान्द्रुकको एउटा बस्ती भयो। पुरानो बस्ती थियो, तर अहिले हुँदा हुँदा अब आजकल चाहिँ स्पेसल नयाँ नयाँ किसिमका बिल्डिङहरू बन्न थालेछन् र होइन। तर यही चिज चाहिँ तपाईँको एउटा कहाँ छैन भने घलेगाउँमा छैन के। घलेगाउँमा एकदम पुरानै बिल्डिङहरू बनिरहेका छन्, यति राम्रो देखिएको छ। तर स्पेसल चाहिँ मलाई घलेगाउँ लाग्यो अझै योभन्दा पनि।
ल, thank you.
Good morning from Ghandruk. Annapurna National Conservation. अहिले हामीहरू बिहानको बिहान त घान्द्रुकको के भन्नु छैन के
मर्निङ एभ्रिबडी, सबैलाई।
भन्छ
मर्निङ घान्द्रुक।
घान्द्रुक चाहिँ हाम्रो फर्स्ट ट्रिप हो, के अरे फर्स्टचोटि आएको कि हामी चाहिँ होइन। यस्तो आनन्द, बाटो चाहिँ खत्तमै छ, बाटो सम्झिँदा पाउन, तर माथि आइसकेपछि यहाँको भ्यू पोइन्टहरू हेर्दा चाहिँ एकदम आनन्द लाग्यो नि।
आनन्द राम्रो बाटो चाहिँ एकदम खतरा छ। भ्यू हेर्दा चाहिँ राम्रो देखिने डाँडा काँडा
यहाँको मिलेर बसेका घरहरूदेखि लिएर यहाँबाट हिमाल वरिपरि देखिँदाखेरि एकदम सुन्दरताले भरिएको यो एउटा घान्द्रुक होइन, साह्रै नै मनमोहक छ है।
उताबाट
हजुरहरू पनि आउनु होला र एकचोटि आएर यहाँको दृश्य हेरेर वान नाइट स्टे गरेर जानु, यस्तो आनन्द आउँछ।
दृश्य हेरेर रमाइलो गर्नु होला।
खानाहरू पनि मिठो छ, everything right.
एकदम।
Hello, good morning.
Hello, good morning. ल
दिदीको दिन्छु नि मोबाइल दिन्छु।
ल,
हल्लिन्छ यो, कसले बनाइदिन्छ?
हजुर, यो लाइटमा भएको
घलेगाउँ कस्तो भन्छ है यहाँ?
घलेगाउँ एकदम स्पेसल राम्रो भयो जस्तै।
स्पेसल छ है।
बाटो चाहिँ अलिक नराम्रो रहेछ।
हिजो त
बाटो त
बाटो हेर्ने हो भने चाहिँ नयाँ पनि हुन्छ।
हामी बरु माथि अप्पर मुस्ताङ गएर आएको राम्रो थियो जस्तो लाग्ने कि यहाँको बाटो देख्दाखेरि त्यत्रो गरेर आउँदा त।
हिजो चाहिँ राति साँझमा आइपुग्यो होइन। साँझमा आउँदाखेरि त्यति सबै देख्नु पाइएन, बत्ती बलेको देखियो। तर अहिले बिहान हेर्दाखेरि यसपालि स्पेसल चाहिँ हल्का हुस्सु लाग्यो।
ए मैले खिचेको ठाउँमा
तैपनि हामीले चाहिँ यो अन्नपूर्णको टुप्पो देख्यौँ भने त मजासँग अहिले कस्तो सेतो भयो नि।
लु तँ हेर त।
र अन्नपूर्ण हेरौँ त हो ट्याक्क।
के खिच्छ सरको यो?
होइन, लु सरलाई।
ए नाच्ने गाउने गर्दा हुन्छ ल।
के भने खालि बेनीकै आउँछ म्यामले मुखमा झुन्डाइदिएर बेनीको बाजा हो।
यो हातले हजुरले जहिले पनि यसो गर्सिन्छ, कहिले पनि नगर्छ।
चाहिँ भन्न आँटेको थिएँ।
यस्तो गर्ने होइन, यस्तो गर्ने आफ्नै अगाडि आउँछ।
ए
यस्तो गर्छु भने यता अर्को
मैले यसो गरेँ, यसो गर्छु, यस्तो यसो गरौँ, यसो गरौँ।
होइन, हामीले यस्तो गर्दा हुन्छ नि त। यस्तो मैचाङ तिमी डम्फुको तालैमा नाचिदेऊ मैचाङ डम्फुको तालैमा।
घुमौँ न।
यो घान्द्रुक गाउँ।
यता हिमाल।
अहिले हामी चाहिँ हिजो बेलुका अँध्यारो भएको थियो।
माछापुच्छ्रे आइसक्यो।
माछापुच्छ्रे देखिन्छ अहिले?
यहाँ यता यो बादलले।
ए बादल, यो माछापुच्छ्रे भयो। अनि
यहाँनिर हो बादल।
ए माछापुच्छ्रे। अनि यहाँनिर चाहिँ यो अन्नपूर्ण यसरी चट्ट अहिले यस्तो है।
विशेष गरी घान्द्रुक कस्तो अवस्थामा छ म यहाँहरूलाई पुरै देखाउने प्रयास गर्दैछु। अगाडि कस्तो छ हेर्दै जानुहोला, म सबै देखाउँछु। घान्द्रुकबाट अब हामी सनराइज हेर्दैछौँ, यहाँहरूले पनि हेर्नुहोला।
अनि त्यहाँबाट हेरे यस्तो हुन्छ होइन। म
अनि उता फेस।
स्पेसल घान्द्रुकबाट सनराइज होइन, भएकै छैन त नि, भिडियो चलिरहेको छ। ए आनन्दसँग हेरेर बस्नु, म ब्याकग्राउन्ड पनि ल्याइदिन्छु। एउटा फ्रन्टमा खिचिदिन्छु ल, फ्रन्टमा यता फर्कौँ त, एउटा फ्रन्टमा प्लिज, छिटो जाऊ त। क्यामेरा भयो, एकछिन त्यहीँ कुरौँ है, केही नगरिकन। हामी स्पेसल यो घान्द्रुकमा आइसक्यौँ। घान्द्रुकबाट हेर्ने क्रममा हिजो अलिकति रात परेको थियो। यो अहिले बिहानी पखको उज्यालोमा हामीले घान्द्रुकलाई पुरै निहालेर यहाँको प्रकृति सौन्दर्यता छुट्टै विशेषता छ। यो आउनको लागि हामी जुन पोखरा बागलुङ रोडबाट बिचमा नयाँ पुल भन्ने ठाउँ छ, त्यहाँबाट माथि चाहिँ धेरै टाढा रहन्छ। तर सानो कार चाहिँ अलिकति सम्भव कमै छ, अहिले बाटो बन्दै रहेछ। आधाउधी बाटो त मजाले आउँछ, 8 किलो 7 किलोमिटर जति अलिक गाह्रो गाह्रो छ माथि गइसकेपछि। तर जिपहरू ठुला गाडीहरू जति पनि आउँदछन् मजाले पाइन्छ। र अब स्पेसल यो अब घले गाउँलाई पनि राम्रोसँग निहाल्नु पऱ्यो एकचोटि कस्तो छ। ल गाउँ घोरेपानी त्यता होइन सर, यता चाहिँ हो घोरेपानी। यसबाट
हामीले घान्द्रुकको रातिको दृश्य पनि देखाउने एउटा अवसर पाएका छौँ।
स्पेसल फोटो यहाँबाट पनि छ है।
रातिको दृश्य हेर्नुहोस् त।
This is the Ghandruk man, Ghandruk, special Ghandruk. Hello, bye bye Ghandruk, bye bye Ghandruk.
गाउँलाई बाई बाई।
ल
अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र कृपया यो भिडियोलाई कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेरि फेरि नयाँ नयाँ भिडियो लिएर आउने उत्सुकता जाँगर बढाइदिनु होला भन्ने आशाका साथ आजको भिडियोलाई अन्तिम टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।